नमस्कार, कार्यक्रम नारी आवाजमा यहाँलाई स्वागत छ। म नन्दा थापा। कार्यक्रम नारी आवाज महिलाहरूको हक अधिकार सुनिश्चित गर्नको साथसाथै उनीहरूलाई सशक्तिकरण गर्ने उद्देश्यले सञ्चालित रेडियो कार्यक्रम हो। तपाई यो कार्यक्रम रेडियो बाजुरा 104 मेगाहर्जसँगै इन्टरनेट अनलाइन www.radiobajura.org.np मार्फत हरेक हप्ताको मंगलबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म र पुनः प्रसारण बुधबार बिहान 6:45 बजेदेखि 7:15 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम नारी आवाजमा हामी बाजुराका महिलाहरूको अवस्था, विकास निर्माण र समाज परिवर्तनका लागि महिलाहरूले चालेको अभियान, महिला साक्षरता, सहभागिता, महिला सशक्तिकरण, समानताको साथसाथै संघ संस्थाले महिला अधिकारका लागि गरेका पहल लगायतका विषयहरू समावेश गर्दै आएका छौं। साथै महिलाहरूका लागि राज्यले दिने सेवा सुविधा, महिला हिंसा गर्नेलाई हुने कानूनी सजाय लगायतका विषयहरूमा पनि हामी छलफल गर्ने गर्दछौं। आजको कार्यक्रममा हामीले एक यस्तो व्यक्तित्वलाई निम्त्याएका छौं जुन सानै उमेर 19 वर्षकै उमेरमा बक्सिङतर्फ आर्मीलाई स्वर्ण दिलाउन सफल हुनु भएको छ। आर्मीलाई स्वर्ण दिलाउने मध्ये सबैभन्दा कान्छी खेलाडी पुनम रावल हालै सम्पन्न सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा नेपाल आर्मी क्लबको वर्चस्व रह्यो। त्यसमा पनि बक्सिङमा धेरै स्वर्ण जित्यो। उमेरले 19 वसन्त पार गरेकी पुनमको बाजुरादेखि राष्ट्रिय स्वर्णसम्मको यात्रा अनुभवलाई हामीले कार्यक्रममा समेटेका छौं। पुनमले कुनै खेलमा पदक बिना फर्किनु परेको छैन। जुन जुन खेलमा गइन् कुनै न कुनै पदक जितेरै फर्किन्। यसपालि पुनम मात्र नभई सिंगो आर्मी क्लबले जितेको छ। जितपछि हौसलाले झन खुसी र हौसला दिएको छ। यसरी संगठनकै शिर उच्च राख्न सक्नुलाई पुनमले ठूलो उपलब्धि मानेकी छन्। यसपटक उनको मनमा केही ढुकढुक थियो। एक त राष्ट्रिय खेलका लागि झापा जाने तयारी गर्दै गर्दा बीच बाटोमै पेट दुखिएको थियो। पेट दुखिरहेकै बेला पनि उनले खेल खेलिन्। फाइनलमा खेल्दा पुनमले अनुभवी र आफूभन्दा निकै सिनियर खेलाडीसँग खेल्नु पर्यो। उनी निकै कान्छी, पहिलो पटक राष्ट्रिय खेलमा भिड्दै थिइन्। फेरि अन्य क्षेत्रीय क्लबहरूभन्दा विभागीय टिमहरूसँग खेल्नु निकै टफ हुन्छ, तर उनले आफूलाई कमजोर ठानिनन्। मैदानमा उत्रिसकेपछि उनले आफूलाई सर्वाधिक बलियो खेलाडीका रूपमा पाइन्, मुटु दह्रो पारिन् र खेल सुरु गरिन्। जब स्वर्ण जितिन् त्यसपछि भने उनको मनोबल निकै बढेको पाइएको छ। हामीले उहाँलाई खेल क्षेत्र त्यसमा बक्सिङमा स्वर्ण जित्दा कतिको खुसी लागेको छ भनी सोधेका छौँ।
धेरै नै खुसी लागिरहेको छ, त्यो धेरै नै धेरै खुसी भएको छु म।
बक्सिङतर्फ महिलाहरूको कतिवटा गेम थियो?
8वटा वेट क्याटेगोरी थियो।
8वटामा कति कति केजीको?
48, 51, 54, 57, 60, 60, 64 र 75, 69, 75।
64 केजीमा प्रथम आउनु भएको छ।
हजुर।
अरू साथीभाइहरू भन्दा पनि आफूले यसरी जित हासिल गर्दा राष्ट्रिय स्तरमा यसरी चिनिन पाउँदाखेरि कसलाई कसरी सम्झिराख्नु भएको छ अहिले?
सर्वप्रथम त म गुरुहरूलाई सम्झिन्छु होइन। अब पहिले पहिले त अब यस्तो लाज मान्थेँ होइन, खेल्न जाँदाखेरि पनि यताउता अब बोलिङ गर्दाखेरि पनि अरूहरूले गिज्याउँथ्यो क्या, ए यस्तो यो यसरी जान्थ्यो खेल्न, कति टाढा केटी मान्छे भएर एक्लै जान्थ्यो, यस्तो गर्थ्यो भनेर मलाई गिज्याउँथ्यो होइन।
हजुर।
तैपनि यहाँहरूले भनोस्, मलाई भने नि केही छैन, मैले आफूले उ राख्नुपर्छ, अरूले भन्न सुन्नु पर्छ भनेर त्यस्तो कुराहरू मैले मनमा राखिरहेको थिएँ होइन। अनि खेल्न आउँदा नि मेरो मेडलहरू जहिले पनि लाग्थ्यो।
हजुर।
अब यस्तो नेपाली सेनामा आएर यस्तो ट्रेनिङहरू पाएको भए त्यति बेला नि सायद गोल्ड मेडल हान्थ्यो होला।
नेपाली सेनामा गइसके भन्दा पहिला पनि तपाईँ यस्तो गेमहरू खेल्दै आउनु भएको थियो?
हजुर।
कुन कुन ठाउँमा जानु भएको थियो त? बाजुरा जिल्लाबाट छनौट भएर यसरी बाहिर खेल्न जानु भएको थियो?
हजुर हजुर, गएको थिएँ, 3 पटक खेलेँ बाजुरा जिल्लाबाट पनि।
कहाँ कहाँ खेल्नु भएको थियो?
यति काठमाडौँ 2 पटक काठमाडौँ खेलेँ, एक पटक झापा खेलेको मैले।
कस्तो स्थान ल्याउनु भएको थियो?
यहाँ काठमाडौँमा सेकेन्ड ल्याएको थियो, 2वटा थर्ड मेडल ल्याएको थिएँ मैले।
काठमाडौँ र पोखरामा जाँदाखेरि कति जतिको उमेर थियो तपाईँको?
15 वर्ष, 16, 15देखि 16 वर्षसम्म। हजुर, सानै थियो।
सानैदेखि ज्ञानमा तपाईँको रुचि थियो, खेल्ने रहर थियो, आफ्नो प्रतिभालाई बाहिर ल्याउने तपाईँको रुचि थियो, त्यो पुरा गर्नुभयो जस्तो लागेको छ अहिले?
हजुर, रहर थियो।
अझै पनि खेल्न पाए हुन्थ्यो जस्तो लागेको छ, कस्तो लागेको छ?
खेल्न पाएँ खुसी नै लाग्छ मलाई त। अब त्यो स्कुलहरूमा पनि अब सानैदेखि अब त्यो रनिङ स्कुलहरू हुन्थ्यो, त्यसमा नि रहर लाग्थ्यो मलाई, त्यसबाटै मैले सिकेको हो होइन। भलिबलहरू खेल्थेँ त्यसपछि अनि
यहाँसम्म पुर्याउने आफ्ना शुभचिन्तकहरू, आफन्त, घर परिवारलाई कसरी सम्झिँदै लिनु भएको छ?
मेरो घरबाट अत्याधिक सपोर्ट थियो। अब मेरो दाइ बितेर गए पनि दाइले पनि साह्रै सपोर्ट गर्थ्यो। पहिलेको जमानामा पैसाहरू पनि अब धेरै हुन्थेन। अब त्यो बाजुरा जिल्लाबाट खेल्न जाँदाखेरि अब भाडाहरू यताउता हुन्थेन। हामीले त्यो सबै त्यो बजारमा गएर त्यो चन्दा उठाउँथ्यो, यसरी गेम खेल्न जानु पर्यो भनेर हामीले चन्दा चन्दा उठायौँ होइन। अब घरमा पनि मेरो स्थिति नाजुक नै थियो है।
हजुर
अब बुढा पनि जागिर हुनुहुन्थेन।
हजुर।
अब योगदान त अब घर परिवारले नै गरेको थियो, यसरी गर्नुपर्छ भनेर आमा बुवाहरूले पनि सपोर्ट गर्थे, घर परिवारले। अनि अरूहरूले पनि हाम्रो त्यो गाउँको दाइहरूले पनि ल बहिनीले गर्छ है यताउता भनेर उहाँहरूले पनि हौसला यताउति दिनुहुन्थ्यो। अनि आफ्नो पनि हौसला बढ्थ्यो है।
अनि अहिले यो सामाजिक सञ्जाल फेसबुकमा तपाईँको फोटो एड गरेर धेरै शुभचिन्तकहरूले तपाईँलाई बधाई भनेर यति लेख्नु भएको छ कि तपाईँलाई कस्तो लागिरहेको छ?
असाध्यै खुसी लागेको छ मलाई धेरै, झन् अझै पनि मलाई धेरै गर्न मन, झन् हौसला पनि धेरै बढिरहेको छ, गर्छु भन्ने अन्तर्राष्ट्रियमा पनि म पुग्छु भन्ने मेरो ठुलो होप रहेको छ।
जुन तपाईँ सिक्ने तहमा हुनुहुन्थ्यो नि, त्यो तहमा खेल्ने साथीहरू, सिक्ने साथीहरू अहिले कहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
उहाँहरूले बिहे, मसँग खेल्ने साथीहरूले बिहे गरिसक्नुभयो, उहाँहरूको बच्चा बच्ची छ।
जे होस् तपाईँ मात्र अहिले यस्तो स्थानमा पुग्नु भएको छ।
अहिलेसम्म मैले उहाँहरूसँग खेल्दाखेरि म नै होला अहिलेसम्म सिकिरहेको।
को कसले कस्तो सहयोग गरिदिँदा तपाईँ अन्तर्राष्ट्रिय स्तरको खेल खेल्न सक्छु भन्ने लागिरहेको छ?
हाम्रो बाजुराबाट अब यसरी गर्नुपर्छ है भनेर सबैले अब हाम्रो ठुल्ठुला मन्त्रीज्यूहरूले यताउता गरिदियो भने अझ पनि हरेक कुराहरू।
कस्तो लाग्यो त तपाईँलाई सुरुमा गेममा घरभन्दा बाहिर जाँदाखेरि त्यो बेला तपाईँको मनमा ढुकढुकी कस्तो बढिरहेको थियो र अहिले परिवर्तन भएर कस्तो भयो त? छोरी मान्छे बाहिर जाँदाखेरि के नराम्रै हुँदो रहेछ त? के छोरा मान्छेले मात्र जान सक्ने, छोरी मान्छेले नजान सक्ने हुँदो रहेछ त? तपाईँको सोचमा कस्तो भयो?
होइन, आफ्नो इच्छाको कुरा हुन्छ होइन, त्यसमा त्यो अरूले त्यो भन्दैमा त्यस्तो बिग्रिने ऊ हुने भन्ने हुँदैन। जस्तै मलाई नि त्यो आउँदाखेरि है गुरुहरूको पनि यो केटी त यस्तो भनेर कुरा काटिरहन्थ्यो, तर मैले एक कानबाट सुने अर्को कानबाट उडाइदिएँ। तर भने मेरो कानमा पनि मैले सुनेको हो होइन।
हजुर,
यो एक्लै जान्थेँ म, हुन पनि म लेडिजमा प्रायः एक्लै आउँथेँ होइन। अनि साथीहरू पनि हुन्थ्यो, गणेश पनि गणेश थियो मसँगै, गुरुहरू हुनुहुन्थ्यो। अब एक्लै जान्थेँ यताउता भनेर कुरा काटिरहन्थेँ। र काटे नि पछि पछि परिवर्तन होला नि, गाउँको मान्छे गरिराखोस् काटिराखोस् भन्ने भयो।
नेपाली सेनामा तपाईँ हुनुहुन्छ, तपाईँको कार्यालयमा पनि यस्तो सम्मानहरू, तपाईँले पाउने सेवा सुविधाहरूमा पनि कस्तो हुन्छ त?
असाध्यै यो यसमा राम्रो छ, प्रमोसन दिन्छ यताउता राम्रो गऱ्यो भने। अनि बाजुरा जिल्लाको मान्छे यताउता भनेर असाध्यै माया पनि गर्छन्, मलाई धेरै सपोर्ट गर्यो।
हजुर, घरभन्दा बाहिर हामी छोरी जान्छौँ, आफ्नो कार्यरत ठाउँमा काम गर्नुपर्छ, महिला भएर कतिको गाह्रो अप्ठ्यारो छ त, कस्तो छ?
महिला भए पनि गाह्रो हुन्छ, मिन्स हुँदाखेरि पनि गाह्रो हुन्छ असाध्यै है। हामी लेडिजहरूको त पेटहरू दुख्ने हुन्छ, अनि गाह्रो नै हुन्छ। तर सहनशीलता म गर्छु भनेर सोच्यो भने गरिँदो रहेछ भन्ने अहिले लागिरहेछ मलाई। मोटी हुनु पर्यो, डर गर्न सकिँदो रहेछ। यस्तो बाजुराबाट म बोल्न नै नआउने मान्छे हो भन्नु न, अनि बोल्न पनि मलाई आउँथेन। अब यहाँ आएर मैले धेरै कुराहरू सिकेँ, यसरी गर्नु पर्दो रहेछ भने म उ गऱ्यो भने जुन कुरा पनि सकिन्छ, महिला भए पनि म सक्दिनँ भन्ने कुनै पनि छैन।
तपाईँ कुन कुन गेम खेल्नुहुन्छ त यो बक्सिङसँगै?
बक्सिङ मात्र हो अहिले चाहिँ। पहिला चाहिँ भलिबल अनि बाजुराबाट कबड्डी खेलेको थिएँ मैले त्यतिखेरसम्म।
हजुर, अहिले बक्सिङलाई नै पहिलो प्राथमिकता दिनुहुन्छ। विभिन्न जुन ठाउँमा गेम भए पनि तपाईँको सहभागिता हुन्छ त्यो ठाउँमा?
हजुर हुन्छ, जहिले नै भइराखेको छ।
अनि तपाईँको कार्यालयबाट यस्तो असहयोग भन्ने त जुन ठाउँमा तपाईँ जान चाहनुहुन्छ त्यो ठाउँमा जानु हुँदैन भन्ने त्यस्तो त केही हुँदैन, जान उहाँहरूले पनि उत्सुकता दिनुहुन्छ?
उहाँहरूले त झन् यस्तो लेडिज मान्छे भए पनि गर्न सक्छ भन्नुहुन्छ, झन् उहाँहरूले झन् अगाडि बढाउँछ, गर्न सक्छ। कुनै पनि अब हामी दाइहरूसँगै ट्रेनिङ गर्छ, उनीहरूको जति नै गराउँछ गर्न सक्छौँ होइन।
हजुर। अनि यो नेपाली सेनाकै महिला 75 केजीको गेममा प्रथम हुनुभयो हो,
म हजुर नेपाली सेनाकै 75मा, 65मा अनि 48मा अनि 54मा, 57मा 8वटा वेट क्याटेगोरीमा 5वटा गोल्ड मेडल नेपाली सेनाले ल्याएको छ महिलाको।
प्रथम हासिल गर्नुभयो। अनि त्यो जितिसकेको दिनमा तपाईँहरूलाई यसरी हौसला प्रदान गर्ने तपाईँको कार्यालयभित्र कस्तो रह्यो त, कस्तो भयो, मनोरञ्जन कसरी बनाउनु भयो, बधाई कसले दिए हुन्छ नि यस्तो बधाई कार्यक्रमहरू?
धेरै नै राम्रो गरिदिनु भएको छ। यस्तो गर्नुपर्छ, फेरि नि हामी अब यो गोल्ड मेडल कसरी जोगाउने, कसरी उ गर्ने भनेर फेरि पनि राम्रोसँग ट्रेनिङ गर्नुपर्छ, स्याबास गुड राम्रो भनेर धेरै हौसलाहरू दिनुहुन्छ।
हाम्रो यहाँको मिस।
अहिले तपाईँ कति वर्षको उमेरको हुनुभयो?
मेरो अब 19 वर्ष भयो मलाई।
19 वर्षमै आफ्नो इच्छाहरूलाई पुरा गर्दै जानुभएको छ, अहिले यो स्थानमा पुग्नु भएको छ।
हजुर।
अनि पढाइ कहाँसम्म पुर्याउनु भएको थियो?
अहिले म 11मा पढ्दैछु, जोइन गरेको छु। अब
पढाइलाई पनि निरन्तरता दिइरहनु भएको छ।
निरन्तर दिइरहेको छु, पढ्नु पनि पर्छ, अब खेल खेलेर मात्र हुन्न।
नेपाली सेनाको भित्र ब्यारेकबाटै पनि पढ्ने व्यवस्था हुन्छ?
इक्जाम अब दिन्छ पढ्न पनि, अनि अब जागिर खान आएको अब यताउता भनेर अलिकता त्यो पढ्नै त जान्दिनँ, तैपनि अब इक्जामहरूको लागि त्यो पढ्नको लागि त इक्जाम त्यो दिनको लागि त असाध्यै गर्छ, दिन्छ, पढ्नुपर्छ यताउता भनेर गर्छ, प्राथमिकता दिन्छ धेरै नै।
नेपाल प्रहरी भन्दा पनि नेपाली सेनामा महिला या पुरुषलाई बस्न गाह्रो हुन्छ भनेर जागिर छोडेर आउने, बाहिर आउने चलन पनि छ नि, तपाईँलाई कस्तो लाग्यो त?
गाह्रो पनि छ, गाह्रो मान्यो भने गाह्रो पनि हुन्छ, सहनशीलता अब हजुर 9 महिना ट्रेनिङ गर्दाखेरि पनि गाह्रो हुन्छ। त्यसपछि पनि अनि नेपाली सेनामा नि त्यो बक्सिङ गेम अनि त्यही नै एउटा कडी हुन्छ, अब दुःख हुन्छ, त्यो दुःख भन्दैमा छोड्नु होइन क्या, दुःखमा जति दुःख गरेर त्यति मान्छेहरू चम्किन्छ क्या, दुःख भन्दैमा छोडेर आउनुहुन्छ। अब त्यही माथि पनि अब देशको सेवा गर्न जान्छु भनेपछि अब गएको हुन्छ, दुःख त गर्नुपर्छ।
जुनसुकै जस्तो सुकै दुःखलाई पनि त्यसलाई चिरेर जाँदाखेरि त सजिलो हुँदो रहेछ भन्ने तपाईँलाई लागिरहेछ अहिले?
लागिरहेछ, हजुर।
अनि हामी महिलाले भन्छौँ नि पुरुषभन्दा कम काम गर्न सक्छौँ, पुरुष जति काम गर्न सक्दैनौँ, गाह्रो हुन्छ भन्छौँ, कि हामी पुरुषभन्दा कमजोर नै रहेछौँ त तपाईँलाई लाग्छ, कस्तो लाग्छ?
हामी त्यस्तो मनले मात्र हो रहेछ। म सोध्छु कि हामी पुरुषभन्दा कम छैनौँ भन्ने मेरो अहिले भावना जागिरहेको छ। पुरुषभन्दा हामी नै कम छैनौँ, गर्न सक्यो भने जे नै गर्न सकिँदो रहेछ भन्ने लाग्छ।
तपाईँ हाम्रै घरमा पनि अब छन् महिलाहरू घरमै सीमित छन्, जुन घरभित्रकै काममा काम गरिरहनु भएको छ। तपाईँको उमेरको बहिनीहरू पनि अहिले विवाह गरेर आफ्नो घरमा घर सम्हालिरहनु भएको छ, तपाईँ त्यो क्षेत्रमा जानुभएको छ। यो महिला कमजोरी भएकै कारणले हो भन्छन् नि, जुन आफ्नो लक्ष्यमा महिला पुग्न सक्दैनन्, महिलाले गर्न सक्दैनन् भन्ने हाम्रो पुरुषहरूको मान्यता पनि छ। यो मान्यता चिर्नको लागि तपाईँ जस्ता महिलाहरूले के गर्नु पर्ला जस्तो लागिरहेको छ?
त्यस्तो अब नकारात्मक सोच्नेहरूको लागि अब गाउँ गाउँमा हुन्छ नि अब चेतनामूलक कार्यक्रमहरू यसो गर्नुहुन्न यताउता भनेर सबैले अब त्यस्तो यस्तो यस्तो सोचहरू गर्नु भएन, त्यस्तो गर्यो भने आफ्नै पिँढीहरू पछाडि पर्छ भनेर यसरी उ गरिदिनु पर्यो।
जस सबै ठाउँबाट महिलाहरूलाई अगाडि बढाउनको लागि हौसला प्रदान हुनुपर्छ भन्ने तपाईँको मान्यता हो।
हजुर।
किन विद्यार्थी जीवनमा नै घरभन्दा बाहिर बाहिर जानुहुन्थ्यो, गेमहरू खेल्नुहुन्थ्यो। हाम्रो बाजुरा जिल्ला र बाजुराभन्दा अरू जिल्लामा तुलना गर्दाखेरि महिलाको अवस्था कस्तो देख्नुभयो? त्यसरी तुलना गर्दाखेरि महिलाहरू, हाम्रो ठाउँको महिलाहरू कुन अवस्थामा रहेछन् त? हाम्रो महिलाहरूमा चेतना कतिको छ, अरू ठाउँमा कतिको छ भन्ने केही फरक पाउनुभयो?
एकदमै फरक पाइयो, धेरै नै धेरै मात्रामा। तिम्रो घर कहाँ हो भन्छन् होइन साथीहरू, अब सँगै गेम खेल्न आएको अरू जिल्लाहरूको है, अनि बाजुरा भन्यो भने ए बाजुरा पनि ठाउँ छ र, ए हामी त भर्खर सुन्दैछु यताउता भनेर उहाँहरूले होइन, ए बाजुरा पो भनेर अनि हेप्ने सेप्ने अब सुदूरपश्चिमको त्यही पनि अनि अलिकता त्यस्तो त्यस्तो कुरा काट्ने कामहरू गर्थ्यो त्यहाँहरूले पनि, तिनीहरू गरे पनि अनि यताउता म नि कम छैन भनेर म झन् डराउँदिनँ थिएँ है गेम खेल्दाखेरि यताउता।
अहिलेसम्म तपाईँ अरूभन्दा अगाडि नै हुनुहुन्छ।
हजुर।
बाजुरा जिल्ला घर भएर पनि 75औं स्थानमा भए पनि अहिले जस हाम्रो जुन महिलाहरूलाई हेर्ने दृष्टिकोण थियो त्यो दृष्टिकोणलाई चिर्दै अगाडि बढ्नु भएको छ। अब अन्तमा भनिदिनुहोस्, तपाईँ जस्तै महिला बन्नको लागि हाम्रा बहिनीहरूले कस्तो बन्नुपर्छ त, के गर्नुपर्छ त?
लाज मान्नुहुन्न सर्वप्रथम त लाज मान्यो भने कुनै खुलासा कामहरू पनि गर्न सकिन्न। लाज नमान्नु होला, राम्रोसँग आफूले म गर्छु यताउता सोच्यो भने गर्न सकिँदो रहेछ। म नि त्यस्तो म अहिले आउँथेन, कसो कसो गुरुबाहरूले हात समाएर खुट्टा यस्तै राख्नुपर्छ यस्तै भनेर सिकाएर उ गर्नुहुन्थ्यो। आफूले लाज मान्नुहुन्न, गर्नुपर्छ राम्रोसँग।
उनको जन्म बाजुरा जिल्लामा। पहिला उनी भलिबल नै खेल्थिन्। 8 कक्षादेखि बक्सिङ खेल्न थालिन्। बाजुरामा गुरु योगेन्द्र थापाले उनलाई बक्सिङमा अगाडि बढाउन निकै सहयोग गर्नुभयो। त्यसपछि नै विभिन्न प्रतियोगितामा एक्सपोजर पाइन् उनले। उनको खेलमा रुचि त सानैदेखि थियो। उनले बाजुराकी निर्मला भारतीले एथलेटिक्समा नाम राखेको सुनेकी थिइन्। कुनै न कुनै दिन त्यही उचाइमा पुग्छु भन्ने सपना देखेकी थिइन्। आज उनलाई बक्सिङमा राष्ट्रिय रूपमै च्याम्पियन भएर त्यो सपना पूरा भए जस्तो लागेको छ। मालिका उच्च माध्यमिक विद्यालय मार्तडीमा पढ्दा प्राचार्य सुबराज उपाध्याय लगायत शिक्षक शिक्षिकाहरूले उनलाई प्रोत्साहित गर्नुहुन्थ्यो। उनले मालिकाको तर्फबाट खेलेका खेलहरूमा पनि आफ्नो स्कुल र गुरुहरूप्रति न्याय नै गर्न सकेको ठानेकी छन्। गाउँमा उनी बिहान बिहानै एक्लै दौडिन्थिन्, व्यायाम गर्थिन्। कतिपयले एक्लै बिहान बिहान किन दौडेको भनेर गिज्याउँथे पनि, तर उनी विचलित भएनन्। उनले आफ्नो लक्ष्य बिर्सिनन्, प्रयास जारी राखिन्। एकैछिन उनी आर्मीमा प्रवेश गर्नु अघि र पछिको अनुभव पनि हामी आजको कार्यक्रममा समेट्दैछौँ। पुनम रावलले हरेक खेलाडीले जितेकै सपना देख्छन्, त्यसका निम्ति आफै प्रयास पनि गर्नुपर्छ भन्छन्। तर एक्लो प्रयासमा नियमित व्यायाम, प्रशिक्षण र आहारा पुग्दैन। हाम्रा क्षेत्रीय टिमहरूको प्रदर्शन कमजोर हुने कारण पनि यही हो। उनले पनि आर्मीमा प्रवेश गर्नु अघि यिनै समस्या बेहोरेकी थिइन्। आर्मीमा प्रवेश गरिसकेपछि एउटा खेलाडीका लागि न्यूनतम आवश्यक खानपान, तालिम र रहनसहनको समस्या भएन। वास्तवमा आर्मीमा प्रवेश नै उनको खेल जीवनको महत्वपूर्ण मोड बन्न पुग्यो। यस्तै महिला भएर खेल्दा कस्तो अनुभव भयो त? सुरु सुरुमा उनी बाजुराबाट बाहिर खेल खेल्न जाँदा मानिसहरूले कुरा काट्थे। हिजो कुरा काट्ने मान्छेहरू नै आज प्रशंसा गर्न थालेका छन्। महिनावारीको दुखाइ बढी हुने खेलाडीले अलि समस्या बेहोर्नुपर्छ उनी भन्छन्। कतिपय महिला खेलाडीहरूले बच्चालाई साथै लिएर खेल्न पुगेका दृश्य पनि देख्छन्। उनले अहिलेसम्म महिला भएकै कारण कुनै समस्या झेल्नु परेको त छैन। उनी पहिला दुर्गम पिछडिएको ठाउँको भएकोले आफूलाई कमजोर ठान्थिन्। मानव विकासको सूचाङ्कमा 75 नम्बरमा रहेको बाजुरा, तर यो सोचाइ पनि उनी गलत रहेछ भन्छन्। अहिले आफै सोचाइ परिवर्तन गर्न सक्नुपर्छ भन्ने पक्षमा उनी उभिएकी छन्। प्रमुख कुरा अवसर रहेछ। अवसर पाएपछि जुनसुकैले जस्तो सुकै पनि सफलता हासिल गर्न सक्छ। आफ्नो प्रयास र लगनशीलता सबैभन्दा ठूलो कुरा हो उनी भन्छन्। फेरि बक्सिङ भन्ने खेल धेरैले मुक्का र तागतले जितिने खेल ठान्छन्, तर यो खेल तागतले मात्र जितिँदैन, ट्याक्टिकल पनि गर्नुपर्छ। मनोबल अर्को मुख्य कुरा हो। पुनमले मनोबल उच्च राख्न कोदाको रोटी र पहाडको चिसो पानी खाएको धाक दिएर पनि प्रतिस्पर्धीहरूलाई कमजोर बनाउन सफल भएकी छन्। अन्तमा अबको उनको तयारी के त? जितसँगै अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जान उनको बाटो खुलेको छ। मुख्य कुरा क्लबको निर्णय हो। दक्षिण एसिया लगायत क्षेत्रीय र अन्तर्राष्ट्रिय खेलमा गएर मुलुकलाई पदक दिलाउने उनको धोको छ। उनलाई अझ बलियो र उम्दा बनाउन क्लबका गुरु तथा सिनियरहरूले पनि आवश्यक सहयोग र हौसला दिने काम गरिरहनु भएको छ। उनी आफै पनि अझै धेरै गर्नु छ भन्ने ठानिरहेकी छन्। अहिले उनको परिवार जति खुसी छ त्योभन्दा बढी खुसी उनी पढेको स्कुल मालिका उच्च माध्यमिक विद्यालय, उनी जन्मेको जिल्ला बाजुरा र सिंगो सुदूरपश्चिम भएको छ। उनलाई माननीय सांसदज्यू, पूर्व मन्त्री, जिल्लादेखि केन्द्रसम्मका नेता, वरिष्ठ पत्रकारहरूदेखि गाउँमा हलो जोतिरहेका किसान र भारी बोकिरहेका मजदुर, भर्खर कखरा सिकिरहेका स्कुली भाइ बहिनीहरूले समेत बधाई र शुभकामना दिएर हौसला बढाइरहनु भएको छ। उनी ती सम्पूर्ण आफ्ना शुभेच्छुकहरूप्रति आभार प्रकट गर्छन्। उनीहरूले हौसला बढाउन फेसबुक र ट्विटर जस्ता सामाजिक सञ्जालहरूमा अभियान नै चलाएको पाइन्। आफ्नो पक्षमा यति ठूलो मास रहेछ भन्ने बल्ल थाहा पाएकी छन्। त्यसैले उनलाई लाग्छ आफू एक्लो छैन। अबका उनका हरेक स्पर्धाहरू अब आफ्ना लागि खेल्ने छैन। जिल्ला बाजुरा, क्षेत्र र देशकै खुसी र गौरवका निम्ति उनी खेल्नेछन्। अब उनी सिंगो देशले नै खुसी र गर्व गर्न सक्ने सफलताका लागि मरिमेटी लाग्ने तत्परताका साथ लाग्ने आँटमा छन्। जहिलेसम्म स्वास्थ्यले साथ दिन्छ तहिलेसम्म खेल्ने आँट उनले गरेकी छन्। उनी स्वास्थ्य र सबै परिस्थितिले साथ दिएसम्म र अवसर पाएसम्म खेल्नेछन्। यो सँगै आजको भाग कार्यक्रम नारी आवाजको अन्त्यमा पुगेका छौँ। आजको भाग कार्यक्रम तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया लेखेर पठाउन सक्नुहुन्छ। सुझाव, सल्लाह र प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम नारी आवाज, रेडियो बाजुरा 104 मेगाहर्ज, फोन 097541072। हामीलाई इमेल मार्फत पनि प्रतिक्रिया लेखेर पठाउन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो info@radiobajura.org अथवा radiobajura104@gmail.com। तपाई यो कार्यक्रम युट्युबमा रेडियो बाजुराको कार्यक्रम नारी आवाज सर्च गरेर पनि सुन्न सक्नुहुन्छ। हवस् त, आजका लागि कार्यक्रम नारी आवाज यति नै। हामी अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र गंगराज पण्डितसँगै म पनि बिदा हुन्छु। नमस्ते।